ऊ भात खाँदिनँ भनेर गयो। कता छ मेरो बाजे? ऊ भर्खर 6 बजेको छ। तरकारी पर्खिनु भन्दा नपर्खिने रे। ओ, अनि गर्लफ्रेन्डको लागि गिफ्ट।
के हो?
यो।
यो के हो थाहा छ तँलाई?
थाहा छ, चियापत्ती हो।
अनि के जाने?
खै खै, छोड्नु त, हात छोड्नु न, हात छोड्नु न। दिन्छु त अहिले आएर अनलाइनबाट निकालेर एटिएममा। तिमी कहाँ जाने आज? कसरी टमाटर लाउँछ हौ? कहाँ पाकेको छ नि त्यो?
हल्ला गरेको।
यहाँ पर पुरा डर का माहौल छा रहा है। अहिले चाहिँ बाजेसँग पैसा मागेको 50 रुपियाँ, किनकि मसँग अनलाइन मात्र छ नि त। अनलाइन मात्र भएको कारणले गर्दा चाहिँ अनि बाजेसँग 50 रुपियाँ दिनु न बाजे, म अहिले आएर तपाईँलाई क्यास दिन्छु नि त अहिले भनेको। छैन छैन भन्दैछ। अनि म बाजेको चाहिँ गोजी चेक गर्दैछु। खै बाजे?
छैन भनेपछि कस्तो?
गोजी चेक गर्छु त, छैन भने किन डराएको अनि? मसँग मोबाइलमा मात्रै छ क्या। यो त किन भित्र लगेको फोहोर हुनलाई? हेर न, यो अब यस्तो भुस्को लाग्छ घरभित्र। एहे बाजे त लास्टै रहेछ हौ। मसँग मोबाइलमा मात्रै पैसा छ क्या बाजे, अहिले सिटीमा जानु लागेको म। अनि सिटीमा कहाँ कहाँ दिनु अनि? दिनु नि।
छैन भने कस्तो मान्छे हौ?
खै म गोजी चेक गर्छु। हात छोड्नु त। ओ, अनि गर्लफ्रेन्डको लागि गिफ्ट।
के हो?
यो।
यो के हो थाहा छ तँलाई?
थाहा छ, चियापत्ती हो।
अनि के जाने?
खै खै, छोड्नु त, हात छोड्नु न, हात छोड्नु न। ल कस्तो दिनु न बाजे, म तपाईँलाई दिन्छु क्या। यस्तो त छ अनि मसँग अनलाइन मात्र छ क्या। सिटीमा जाँदाखेरि अनि त्यो एटिएममा रोक्नुपर्छ। त्यहाँ 50 रुपियाँ दिनु न, अहिले सिटीले कहाँ 20-30 रुपियाँमा लाग्छ अब हेर न। म दिन्छु त अहिले आएर अनलाइनबाट निकालेर एटिएममा। अब भए पो दिनु रे। यस्तो यस्तो गर्दै हुन्छ नि बाजे, मेरो नि पालो आउँछ नि फेरि। संसार गोलो छ, घुमेर आउँछ नाति, पैसा दे भन्दा नि फेरि म दिँदिनँ नि। यस्तो छ गाइस, तपाईँहरूलाई के भन्न सक्दिनँ होइन। मसँग चाहिँ के भयो भने चाहिँ अनलाइनमा चाहिँ मसँग पैसै छ, पैसा छ अनलाइनमा, तर मसँग क्यास छैन। अब म आन्टी घर जान लागेको, आन्टी घर जान लागेको, तर के अरे अब यहाँबाट उर्ला, यहाँबाट अब चोकसम्म जानुको लागि त अब मलाई त सिटीमा जानु पऱ्यो, तर त्यो सिटीमा गएर अब मसँग पैसा छैन क्या सिटीको लागि पनि दिनुको लागि पनि। अनि त्यही बाजेसँग अब बाजेको सिटी भाडा लाग्यो भने त म त्यहाँ गएर सिटीलाई दिएर लु तपाईँ जानु भनेर म एटिएममा निकालेर मजाले अब कहिलेकाहीँ कुनै एटिएममा निस्किँदैन भने अर्को एटिएममा निस्किन्छ नि त। त्यसो सिटीलाई अब यहाँ रोकाउँदै त्यहाँ रोकाउँदै त्यहाँ रोकाउँदै गर्नु मिलेन। त्यही भएर चाहिँ अनि मैले चाहिँ बाजेसँग 50 रुपियाँ भने 50 रुपियाँ दिनु, म त्यहाँदेखि त्यहाँ जान्छु, त्यहाँबाट अनि त्यहाँ रोकेपछि त आफूले होइन जहाँसुकै जहाँसुकै जाँदा नि भयो नि त। अब उहाँहरूले सिटीवालाहरूले पनि अब अर्कै पेसेन्जर खोज्छ, त्यो हिसाबले गर्नु खोजेको। बाजेसँग पैसा छ, गर्लफ्रेन्डको लागि चियापत्ती सियापत्ती अनि झोलामा खै के के खानेकुरा लग्दैछ। अब नातिलाई 50 रुपियाँ दिनु, फेरि मैले मागेको होइन, म आएर दिन्छु, सापट्टि मागेको, त्यही पनि होइन अरे। यस्तै छ यार, मेरो पनि गल्ती हो क्या, मैले अनलाइनमा मात्र भर गरेर यस्तो भएछ। ठिकै छ, अब हेरौँ कस्तो तरिकाले म जान्छु, मलाई थाहा छैन यार। ल नमस्ते, फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। अनि कस्तो छ हामीलाई? सन्चो छु म त, एकदम धेरै खतरा खुङ्खार भयङ्कर खत्रै छु होइन। त्यो के भन्नु, अलिअलि खोकी सोकी रुघा मर्की लागिरहेको छ। अनि म चाहिँ आज एउटा ठाउँमा जाँदैछु। म त्यो अब तपाईँहरूलाई त म त्यो ठाउँमा गएर म देखाइहाल्छु कुन ठाउँमा जाँदैछु भनेर होइन। अनि फर्स्ट टाइम कति दिनपछि चाहिँ आज म विदाउट स्कुटी हिँड्दैछु कि, हिँडेर जाँदैछु, सिटीमा जाँदैछु, बसमा जाँदैछु नि त अब। अनि I'm so excited, बसमा धेरै दिनपछि जाँदा एकदम धेरै म त ट्राभल गर्नु मन लागिरहेको छ बसमा। अब आनन्दले अडेस लाएर चिल बस्नु पाइन्छ नि त। अनि त्यही भएर हल्का अब यताउति यताउति गर्दा अब मसँग मेन कुरा अनलाइन मात्र छ, पैसा छैन। अनि त्यही पनि एकजनासँग मैले जुगाड गरेँ, 100 रुपियाँ मागेँ होइन। इ 100 ला उइ ए 100 रुपियाँ खाऊ ला, इ 100 रुपियाँ मागेँ होइन। लास्टै भिखारी भइसक्यो म त, पहिला पनि थियो अहिले पनि छु, फ्युचरको चाहिँ बिलिनियर हो। अनि त्यस्तै भयो। अनि अब यहाँ त्यहाँ फेरि उर्लाबारीमा गएर अब के गर्ने कसो गर्ने होइन। एटिएम पनि मैले खोज्दा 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 भेटिनँ, कहाँ छ कहाँ छ मलाई थाहै छैन कि एटिएम पनि कहीँ छैन। अब यहाँ म अर्को एन्ड्रोइड मोबाइल पनि छ, एयरपोड्स पनि खोज्दा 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 ढिलो भएर एयरपोड्स कहाँ गयो कहाँ गयो खोज्दा खोज्दा अब गीत सुनेर चत्र स्कुटीमा पो सुन्नु मिल्दैन त, गाडीमा त मजाले चिलमा सुन्ने हो नि होइन। अनि त्यही भएर एयरपोड खोजा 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 गर्छु नभेटेर। अब यता एउटा गोजीमा मोबाइल, अर्कोमा एयरपोड, अनि फेरि यता पैसा। कसैले गिफ्ट गरिदिउँ न यार मलाई ब्याग यार, मेरो पनि बर्थडे पनि आउँदैछ, मेरो गिफ्ट गरिदेऊ न यार कसैले, होइन। अनि अब सिटी कति बेला आउँछ, जिस्केको है त्यो गिफ्ट सिफ्ट त्यत्तिकै जिस्केको, दिनु मन छ भने अलग कुरा। अनि अब यहाँ पर्खिरहेको छु कति बेला आउँछ सिटी, कति बेला आउँछ भनेर। अब let's see, आयो सिटी आयो, अब त्यसो सिटी, अब सिटीमा चढेर जाने। एउटा बाइक साइकवाला आएको भए बाइकमा चढेर जान्थेँ, तर पनि यहाँ सिटी आइसकेको छ। सिटीलाई अब रोकाइदिउँ होइन, अनि त्यसपछि जाने। फाइनली म चाहिँ आइसकेको छु होइन काने पोखरीमा। अनि म चाहिँ साइको भएको थिएँ क्या। किन चाहिँ साइको भएको थिएँ भने कि अब गाडी त म जाने बित्तिकै रोकाएँ, म अब अनलाइनबाट निकाल्नु पऱ्यो पैसा, एउटा मोबाइल पसलमा गएर भनेको। आज शनिबार सबै मोबाइल पसल बन्द रहेछ क्या, अनि त्यही भएर चाहिँ अनि त्यस्तो भयो। अनि अब गाडी आयो ठक्क होइन, अबसँग 50 60 55 रुपियाँ छ। अब 55 रुपियाँले के गर्नु भयो, 60 रुपियाँ भन्यो भने कहाँ ल्याउनु 500 रुपियाँ बिल्ला हुन्छ भनेर। अनि मैले त्यो गाडीवालालाई सोधिहालेँ क्या, त्यो गाडीवालालाई सोधिहालेँ, अनि दाइ के अरे यो यसको के अरे कानपुरसम्म कति रुपियाँ हो भनेको, अनि 40 रुपियाँ भन्यो। अरे भाइ साहब 40 रुपियाँ मात्रै भनेर खुसी भयो। अनि त्यही भएर अनि चढ्दैको 100 रुपियाँले आइपुगेँ यहाँ। अनि पहिला चाहिँ यो बाटोमा वाइल्ड हिँड्थेँ, जो जसले मेरो पुरानो पुरानो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छैन, यो बाटोमा एकदम धेरै हिँड्थेँ, एकदम धेरै हिँड्थेँ, राति राति आउँथेँ एकदम। म यहाँ अब कानपोखरीबाट दमक जान्थेँ डान्स सिक्नलाई। अनि आइसक्यो भोसडीवाले गुबा, अनि अब चाहिँ भाइ पनि लिन आइसकेको छ मलाई। अनि त्यही हो, अब आन्टी घर जान्छु म, त्यहाँ पहिला देखाउँछु म किन आएको भनेर होइन। ल फाइनली म चाहिँ आइसकेँ। अनि हाम्रो सेलिब्रेटीलाई भेटिसकेको छु। हेलो भन्नु न यहाँ। बोजू, बोजू ए हेलो भन्नु न।
आफै त्यहाँ उयो गरेर निकाल्न।
हेलो।
हेलो हेलो, अब हेलो भन्नु न यसरी। यहाँ बोजूलाई भेटिसकेको छ नि। ओइ पुजे, यसले त पुच्छर पनि हल्लाउँदैन, टोक्छ कि क्या हो। सो ल गाइस, म चाहिँ यहाँ किन आएको थिएँ भने म हजुरहरूलाई देखाउँछु। What is this? This is a pork. यहाँ चाहिँ पोर्कको मासु हाल्न आएको म। यहाँ चाहिँ आन्टीले यहाँ बनाइदिँदै हुनुहुन्छ पोर्कको। Look at the pork meat. म चाहिँ आन्टी घर किन आएको थिएँ भने कि म चाहिँ अहिले भन्छु, आन्टी यहाँ चाहिँ सुँगुर काट्नु भएको थियो। अनि सुँगुर काट्नु भएको कारणले चाहिँ यहाँ म यो अनि यो मासु भात त्यहाँ राख्दैन त, मासु भात खान आएको हो। अनि अब चाहिँ मजा तरिकाले खाऊँ होला, लास्टै भोक लागेको त छैन, घरमै खाएर आएको, तर पनि खाइदिउँ। म चाहिँ घर आइसकेको छु होइन। अनि घर किन चाहिँ गएको थिएँ भने म त भन्न बिर्सेछु। यो सुँगुरको मासु चट्ट, यहाँ सुँगुरको मासु चट्ट, किनकि अङ्कलहरूले चाहिँ एउटा सुँगुर मार्नु भएको रहेछ। अनि त्यो सुँगुर मार्नु भएको कारणले गर्दा चाहिँ मलाई खानु बोलाएको, तर अफसोस म ग्यास्ट्रिक भएर होइन, मलाई अस्ति नैको मैले त्यो उयो खाएको थिएँ नि, घोगी खाएको थिएँ। घोगी खाएकोदेखि चाहिँ मेरो अलिकति पेटहरू गडबड गडबड गडबड, घोगी खाएको दिनै फेरि घोगी खाएको 1-1.5 घन्टापछि फेरि मासु भात खाइदिएको थियो। I don't know त्यो घोगी कस्तो थियो, बासी थियो कि के थियो कस्तो थियो होइन। मलाई चाहिँ यति थाहा छ, घोगी खाएकोदेखि चाहिँ मलाई एकदम धेरै गाह्रो भएको छ, ग्यास्ट्रिकबाट मुटु दुख्ने, रातभरि सुत्नु नसक्ने होइन, यस्तो त्यस्तो एकदम धेरै गाह्रो भएको छ क्या। के हो के, त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ हल्का हल्का खानेकुराहरू चाहिँ खाँदैछु क्या। लाइक अब एक टाइम मासु खायो भने अर्को टाइम अलिक कम खायो टाइपको हुन्छ नि, अलिकति एक टाइम साह्रो भात खायो भने, लाइक साह्रो भन्नाले नि अब एक दिन एक टाइम नपच्ने भात खाने, अर्को टाइम चाहिँ पच्ने भात खाँदैछु क्या। अनि त्यही भएर चाहिँ अब मासु ल्याएको छ, मैले आन्टी घरमा पनि मासु खाएको छु अब, तर पनि अब यहाँ खान्छु खाँदिनँ घरमा मलाई थाहा छैन, खायो भने पनि जस्ट लिटल बिट खान्छु, नत्र चाहिँ भोलि खान्छु भनेर सोचिरहेको छु। अनि यो म भोलि चाहिँ कसरी खान्छु, के गरी खान्छु, म त्यो तपाईँहरू सबै कुरा देखाइ नै हाल्छु होइन। अनि हाम्रो बाजे चाहिँ आज अहिले एकछिनमा कहाँ जाने कुरा गर्दै हुन्छ, म तपाईँहरूलाई बाजेको मुखबाट सुनाउँछु आज बाजे कहाँ जानुहुन्छ भनेर। अहिले चाहिँ हाम्रो बाजे आइसकेको छ। बाजे तपाईँ आज घर नबस्ने होइन त? कहाँ जाने भन्नु त?
अझै बसल।
फाल्नुपर्छ नि एकछिन। देख न यहाँ सेतो चाहिँ काँचै छ, कहाँ काँचै अनि खान्छ त अनि?
यो त साह्रो साह्रो काम है अभिषेक मलाई
तिमी कहाँ जाने आज? घर बस्ने कि नबस्ने? हाँ बस्ने नि होइन? अहिले फेरि साइकलमा गएको देखाउँछु नि। अनि तिमीले अनि 100 रुपियाँ माग्दा नि किन नदिएको मलाई?
1000 रुपियाँ लैजान।
1000 रुपियाँ लैजाने। यस्तो छ गाइज होइन, अनि यस्तो छ। अनि मलाई अलिकति रिस पनि उठ्छ, तर पनि म केही भन्दिनँ क्या। जे भने पनि बाजे हो, जति बुढो भयो त्यति दिमाग खुस्किँदै जान्छ। मैले अरूहरूले भनेको सुनेको थियो, तर थाहा चाहिँ छैन होइन त्यो कस्तो के हो भनेर होइन।
अभिषेक, अभिषेक रे उपो उपो
बाजे जति बुढो भयो त्यति दिमाग खुस्किँदै जान्छ अरे हो मान्छेहरूको।
त्यो गर, टमाटर लगा।
बाजे पाकेकै छैन, कसरी टमाटर लाउँछ हौ? कहाँ पाकेको छ नि त्यो? टमाटर पो लगा भन्छ नपाकिकन,
त्यो पाक्छ त्यो।
कहाँ पाक्छ हौ अचम्म। मेरो बाजेको त यो बेहोरा राम्रो छैन क्या गाइज। भात तरकारी राम्रो पाकेको छैन, भर्खर यहाँ प्याज हालेको छ, तरकारी र प्याज हालेर भर्खर अब टमाटर हाल भन्छ। अँ भइसक्यो, सानो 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 काटेपछि सानो सानो हुँदैन। बाजे राम्ररी पकाएर खुवाउनु, के साह्रो हतार हौ? कहाँ जानु हतार छ तपाईँलाई? कहाँ जानु हतार छ नि तपाईँलाई चाहिँ? हँ, जानु चाहिँ कहाँ हतार छ भन्नु त?
गइसक्यो गइसक्यो, तँलाई के भन्नु,
अनि कसलाई भन्ने त अनि? तिम्रो छोरा आएर तिम्रो छोरीले सोध्यो भने के भन्नु?
किन सोध्नु?
सोध्छ नि मलाई।
छ छ त्यसो हावा।
ऊ हावा पो भन्छ। यस्तो हुन्छ क्या गाइज। मेरो मम्मी र मेरो मामाले चाहिँ सोध्छ बाउ कहाँ गयो, बाउ कहाँ गयो, बाउ कहाँ गयो भनेर सोध्छ। अनि बाजेले चाहिँ मलाई केही नसोधिकन सुटुक सुटुक कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ होइन, अनि सोध्छ।
आमा,
अनि मैले सोधेपछि अब बाजे यहाँ गयो भन्नुपर्छ नि, बाजे मसँग रिसाउँछ किन भनिस् भनेर।
त्यो हल्ला गरेको तपाईँको फेरि यहाँ त।
अनि म के गर्नु अब? अनि मैले भन्यो भने अनि तैँले सुनाए सबैलाई, तैँले धेरै त सुनाउँछस्, कुरा सुनाउँछस् भन्छ।
म भात खान्छु।
ऊ भात खाँदिनँ भनेर गयो। ऊ कहाँ जाने अब फेरि? हाँ, अनि मामा अहिले मम्मीहरूले कल गऱ्यो भने के भन्नु?
भनिसक्यो, म त जान्छु भन्ने छ।
अनि भात खाएर जाऊ न। अनि अब तरकारी पाक्नु 10-15 मिनट त लाग्छ त अब।
कहिले पाक्छ?
कहिले पाक्छ? पाक्छ त नि अब, मसला हाल्छ, टमाटर हाल्छ। हाँ, नखाने हतार भयो? बाजे यस्तो त छ मेरो बाजे, ऊ नखाने भनेर जान्छ नि।
बाजे, धेरै नाटक नगर्नु न, पाक्न आँट्यो त।
त्यो टमाटर त्यो बोसो फाल्दैन, त्यो फोल्दा एकदम छिटो।
ऊ
बोसो थाहा छ त अनि धेरै नाटक नगर्नु है।
अनि यस्तो छ तपाईँहरूको नि घरमा बाजे बोजूहरू यस्तो छ कि छैन गाइज? Comment below. यस्तो छ मेरो बाजे, एकदम घुर्की देखाउँछ यत्रो ठुलो भएर पनि। I don't know के हो के हो, म त छक्क पर्छु। मेरो बाजे यस्तो हुन्छ क्या घरमा चाहिँ। अब मम्मी र मामाले सोध्छ मलाई, अनि आन्टीहरूले पनि सोध्नुहुन्छ बाजे खोइ, अनि बाजे चाहिँ कता कता जानुहुन्छ सुटुक सुटुक मलाई नभनिकन। अनि त्यसपछि अनि खै बाजे त कता गयो, यता गयो होला भन्छ नि। बाजे आएर मसँग रिसाउँछ, तैँले किन भनिस् म यहाँ गएको त्यहाँ गएको भन्छ। अनि म के भन्नु अब मम्मीहरूले सोधेपछि अब नभन्नु होइन, झुट बोल्ने कुरा आएन, यता गएको छ होला भन्छ। बाजे मसँग रिसाउँछ, मैले सुनाएँ यस्तो त्यस्तो भनेर, अनि बाजे मसँग बिच्किन्छ। अनि अब म झुट बोल्नु के भन्नु अब? यस्तो छ। अनि घरमा मलाई तनाव छ, त्यही भएर बाजे अब कहाँ लागेको गाइज, कतिलाई थाहा छ भने कमेन्ट गर्नु होला। मेरो बाजे कहाँ लाग्यो लाग्यो। ऊ आयो नि फेरि हात बाँध्दै, ऊ छिटो ल्या छिटो ल्या भन्दै हेर्न नाटक।
छिटो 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 छिटो।
अनि यस्तो हुन्छ अब हेर, भर्खर तरकारी र प्याज हालेको छ, तेल उमाल्यो, तेल ततायो, प्याज र भर्खर तरकारी हालेको छ, अब छिटो दे भन्छ। अनि के भन्नु अनि रिस उठ्दैन नि? त्यो घरमा त कस्तो कस्तो छ मान्छेहरू, म त लास्टै दिमाग ह्याङ हुन्छ क्या यस्तो यस्तो घरमा परिवारमा मान्छे भयो भने।
उसमा लगा न, त्यो उसमा
मजाले ऊ मसला ससला पिनेको छैन हौ? ए पिन्यौ नि, मजाले पकाऊ, काँचै खानु हुँदैन क्या बाजे, डर छ, खरिँदैछ, डर छ तर
हेर, सबै डढिसक्यो हो। त्यो खरीको राम्रो साह्रो साह्रो हुन्छ के।
खरे पाक्छ, पाकेपछि अनि मसला ससला टमाटर हाल्ने, अनि पानीले अलिकति पानी हाल्ने हो क्या, अनि लथक्क हुन्छ। मेरो बाजेको बेहोरा हेर्नु गाइज, अहिले भर्खर कति बजेको छ? ए भर्खर 6 बजेको छ। तरकारी पर्खिनु भन्दा नपर्खिने रे। तरकारी पर्खिनु बाजे पाकिसकेको छ है, सबै डन भइसकेको छ, मसला ससला सबै हालिसकेको छु।
अब खानु यस्तो हो क्या, फेरि छिटै बेलामा पकाइदिनु पर्दैन, यस्तो त्यस्तो हुन्छ। पकाइदिनुको कुरा होइन क्या, अघि भर्खर म उताबाट कानीपोखरीबाट आएँ, अब उस्निनु पऱ्यो नि त, अब आन्द्राहरू पकाएछ त्यही हो नि, उस्निनु पर्छ सुस्निनु पर्छ। अनि दुइटै उयो एउटामा आन्द्रा उस्नु, एउटामा मासु उयो थियो, अनि भात पकाएँ, त्यसपछि अनि तरकारी पकाउँदैछु, अनि यता ढिलो भइहाल्छ, अनि फेरि राति छिट्टै पर्छ। म आएकै यहाँ घर आइपुगेको 3:30 3 कति बजे, अनि बहिनी आयो, बहिनी आएर अनि गर्दा गर्दा यस्तो ढिलो भएको क्या। अनि 6 बजे ऊ बाजेलाई जानु हतार छ कि कहाँ जानु हतार छ मलाई पनि थाहा छैन। बाजे कहाँ जानु हतार छ पहिलो? बाजे अब हेर त निस्तै अब छोरीले यति माया गरेर तरकारी मासुहरू पकाइदिएको पठाइदिएको छ, खाँदैन निस्तै अब। अनि लास्टमा नराम्रो हुने भनेको म, बेलैमा पकाएर दिनु पर्दैन यस्तो हो त्यस्तो भन्छ। जति बेलैमा पकाएर दिए पनि अब एउटामा भाँडा पनि मस्काएको थिएन बहिनीले, भाँडा मस्काउँदा बहिनी स्कुलबाट आयो, भाँडा मस्कायो होइन। अनि आज शनिबार खै के प्रोग्राम थियो भन्दै थियो बहिनीले, अनि त्यही भएर ढिलो ढिलो आयो ऊ। अनि टमाटर त पाएको छैन, अनि घरमा यस्तो छ, अनि लास्टमा नराम्रो बन्ने भनेको मै हो क्या। अनि यस्तो तरिकाले घरमा भात खानु दिएनस्, यताउति दिएनस् भन्दै गाउँमा सुनाइ हिँड्यो। गाह्रो छ यार मेरो बाजेलाई बिचरा। तपाईँलाई यत्तिको पनि भात रुच्छ बाजे? अनि एकछिन पर्खेको भए त बाजे पाउँथ्यो त। अनि भोक लाग्छ?
यो भोक लागेको होइन कि?
मलाई थाहा छ, मलाई थाहा छ भोक लागेको होइन, मलाई थाहा छ।
त्यो बोजूले कल गरेर बोलायो हो र अनि।
अँ अनि अघि नै कल गरिसकेँ त छिटो आऊ भनेको अरे। अँ यस्तो छ, थाहा पायो नि गाइस, किन बाजेलाई भोक लागेर गएको भने हतार छ कहीँ जानलाई, यस्तो छ। पाकेछ? पाकेको छैन नि, त्यही भएर मैले तपाईँलाई भनेको राम्ररी पाक्नु दिनु बाजे भनेर। हतार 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 गयो, अब एउटा एउटा मुखमा क्वाप्पै हाल्यो, साह्रो थियो नि त माउ सुँगुर हो, साह्रो निकाल्यो फेरि, भनेको टेर्दैन मैले भनेको। सो गाइस त्यही हो, अब यहाँ यस्तो दिन दिनकै हो यस्तो त। अनि मेरो यस्तो दिमाग खराब हुन्छ, दिमाग खराब भयो भने ग्यास्ट्रिक बढ्छ क्या, भन्छ होला खाएर पो ग्यास्ट्रिक बढ्छ, नो नो नो, एकदम धेरै दिमागको महाबेहन एक भयो भने नि ग्यास्ट्रिक बढ्छ guys. Good morning all of you guys, another day and same vlog. आज चाहिँ हाँस्नु त मन छैन, के भयो भनेपछि चाहिँ गाइस मलाई चाहिँ अलिकति 2-4 दिनदेखि चाहिँ अलिकति चेस्ट प्रब्लम भइरहेको छ होइन, चेस्ट दुख्ने, कस्तो रुगाखोकी लाग्ने। अनि मैले युट्युब टिकटकहरूतिर पनि गएर हेरेको के भएर यस्तो हुन्छ, कस्तो यस्तो के हो भनेर मैले पनि हेरेको। अनि हार्ट एट्याक पनि हुनसक्छ, ग्यास्ट्रिक पनि हुनसक्छ भन्दैछ। अनि म चाहिँ एकदम धेरै टेन्सन लाग्दैछ क्या। अब पैसा पनि मसँग छैन, 1500-1600 रुपियाँ मात्र छ। अनि 1500-1600 रुपियाँले अब हस्पिटल जानुपर्छ, हस्पिटल गएपछि अनि भरे तिमीलाई हार्ट एट्याक छ, हस्पिटल जोइन गर्नुपर्छ भन्यो भने म के गर्नु, कहाँबाट ल्याउनु पैसा? तपाईँहरू जस्तो मलाई भिडियोमा देख्नुहुन्छ म त्यस्तो छुइनँ। अब भिडियोमा अब मलाई यस्तो यस्तो कुराहरू त सेयर गर्नु मन लाग्दैन होइन, तर पनि अब मलाई तलमाथि केही नहोस् होइन, भगवान् त्यस्तो नहोस्, तर पनि भइहाल्यो भने पनि अब एउटा यो मेरो लागि मेमोरी हुन्छ। लाइक पछि गएर अब मलाई मेरो साथीभाइहरूले अब अहिले हेर्छ अभिषेकलाई के भएर चाहिँ यस्तो भएको रहेछ, कस्तो भएको रहेछ भनेर चाहिँ यो हेरोस्। म मरेर कतै गए पनि मेरो लाइक केही न नामो निशान त होस् भनेर मात्रै हो होइन, यसो गरेको भ्युज स्युज कमाउनुको लागि होइन। अहिले पनि कहाँ चाहिँ भ्युज आउँछ र मेरो, अब पछि आउला फ्युचरमा, त्यो अलग्गै कुरा होइन। अहिले पनि बोल्दा बोल्दै पुरै यस्तो पेन हुन थालिसक्यो। अनि अब एकछिन म एकछिन हस्पिटल जानुपर्ने छ, हार्ट एट्याकको हो कि बा ग्यास्ट्रिकले त्यस्तो भएको हो कि होइन, थाहा छैन। अब देखा जाएगा जे हुन्छ, अब भगवान्ले अब मर्नु लेखेको छ भने मर्छ, मर्नु लेखेको छ भने मर्दैन। त्यस्तो भनेर पनि बस्नु भएन, ए मर्नु लेखेको छैन म त बसिदिन्छु भनेर हुँदैन नि त। आफूले पनि त अब बाँच्ने त उयो गर्नु परेन, उपाय त गर्नु पऱ्यो नि होइन। अनि त्यही भएर चाहिँ अब एकछिन हस्पिटल जाने कुरा हुँदैछ, म तपाईँहरूलाई देखाउँछु यो साँच्चीकै हार्ट एट्याकको यो हार्टको प्रब्लमले त्यस्तो भएको कि मेरो खानपिन नमिलेर त्यस्तो भएको हो कि धेरै जङ्क फुड खाएर त्यस्तो भएको हो कि होइन। धेरै जङ्क फुडहरू खाएको रहेछ भनेपछि अब मैले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ त्यो जुन पनि म मुकबाङहरू बनाउँछु त्यो चाहिँ अब अभोइड गरेर चाहिँ मैले अब तपाईँको यो मिनी भ्लगतर्फ जानुपर्छ जस्तो मलाई लाग्दैछ। अब मुकबाङै गरे पनि हप्तामा एउटा मात्र आउँछ होला होइन। मलाई धेरै खुसी लागेको छ मुकबाङ मेरो त्यो जुन हजुरहरूले मन पराउनुहुन्छ, हजुरहरूले यस्तो माया देखाइदिनुहुन्छ, मैले सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर। तर पनि अब जोस खुसी लाग्दैछ होइन हजुरहरूको त्यो माया देखेर। तर थाहा छैन के भयो, कसैको आँखा लाग्यो कि कसैको सराप लाग्यो कि के भयो के भयो कि मलाई एक्कासी यस्तो भइरहेछ होइन। 2-4 दिनदेखि त के भनौँ, अस्ति नैदेखि यस्तो भइरहेछ, थाहा छैन किन भएको। अब चाहिँ जाउँ, अब घरमा मासु पाकेको छ तर मासु खानु डर लागिरह। पहिला हस्पिटल जान्छ, हस्पिटल गएर त्यहाँ चेकसेक गर्छु अनि के कसो भन्नुहुन्छ उहाँहरूले, अब हो कि होइन थाहा हुन्छ त्यसपछि। ल पहिला अब हस्पिटल जाउँ। ल गाइस, यहाँ चाहिँ अब एसिजी गर्नुपर्ने रहेछ। एसिजीको चाहिँ 400 अरे। अनि म चाहिँ मेरो चाहिँ वेट बढेर 74 केजी भइसकेको छु म चाहिँ। आमामा 74 केजी, बाफ्रे बा। हिजो अस्तिसम्म 64 65 यस्तै यस्तै थियो, अहिले 74 केजी। त्यही भएर मलाई यस्तो ग्यास्ट्रिक भएर यस्तो यस्तो भएर अलिकति तनाव भएको रहेछ क्या, बल्ल थाहा हुँदैछ। अनि अब गाह्रो छ। मम्मीलाई कल गरेको, मम्मीले पिकअपै गर्नुभएको छैन। अब एसिजी गर्नुपर्छ अरे, एसिजी गरी भएर अनि मात्र ब्लड टेस्ट हुन्छ भन्नुभएको छ। अब let's see, हेरौँ बा हो होइन होइन थाहा हुन्छ अब यस्तै हुन्छ। अब 1500 मात्र छ, 1500मा अब के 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 गर्नुपर्छ थाहा छैन। अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि घर आएँ, अनि घर आएर चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउन सक्नुहुन्छ। है हेर्नु, भात चाहिँ यति छ, तरकारी कति छ, अनि मेरो बहिनी कति छ, यत्रो छ, सानी छ, 51 केजी छ। अनि यसको साथीहरू 50 पनि पुगेको छैन, 51 51 केजी छ। अनि आम्मामा। अनि म मेरो चाहिँ के कसो भयो भने चाहिँ मेरो चाहिँ होइन यो यहाँ रिपोर्ट दिनुभयो उहाँहरूले होइन, मेरो चाहिँ ए सबै नर्मल छ अरे। यो चाहिँ मेरो ग्यास्ट्रिक मात्र रहेछ, यो नर्मल छ। यो इसिजी गरेँ अनि ब्लडहरू चेक गर्नु पर्दैन, यहाँ नर्मलै छ अरे। हामी यहाँ खराबी के देख्यो भने मात्र ब्लड चेक गर्नुपर्छ होला, maybe, I don't know, I'm not sure होइन। अनि मलाई चाहिँ जहाँसम्म लाग्यो त्यस्तै हो होइन। अनि त्यही भएर चाहिँ अनि अब म चाहिँ अब अनि इसिजी चेक गर्नु गरिहालेँ। अरे यार, अनि त्यही भएर अनि मैले प्रेसर पनि चेक गरेको, मेरो डर लागिरहेको थियो हार्ट एट्याकको सिम्टम भी हो कि भनेर, होइन रहेछ, अनि ग्यास्ट्रिक भएको रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब अलिकति यस्तो खानेकुराहरू चाहिँ अलिक अभोइड गर्छु आजदेखि, अहिलेदेखि नै। अनि त्यसपछि अनि प्रेसर चेक गरेको, म झन् यस्तो धेरै अमिलो पिरो खाने मान्छे, यस्तो धेरै अमिलो पिरो खाने मान्छे होइन, आज गएर चेक गरेको त प्रेसरै लो। अनि के गर्नु सकिँदैन नि, भोक लागिरहेछ, अब हल्का फुल्का खानासाना हान्दिनँ आजदेखि चाहिँ फुड अलिक कम खान्छु म। लगायत अहिले चाहिँ यहाँ मैले भात यहाँ पकाउनु लागिरहेको छु। ल चट्ट तरिकाले हामीले भात बसालिदिनु भइसकेको छ। अनि अहिले पनि अलिअलि ग्यास्ट्रिकले चाहिँ तनाव दिइरहेको छ होइन, ग्यास्ट्रिकले चाहिँ ओभर धेरै मलाई सताएको छ। तपाईँहरू पनि नखानु होला। म पहिला 64, 66, 67 यस्तो यस्तै थिएँ, तर त्यति बेलासम्म मलाई केही पनि हुन्थेन, जति जे खाए पनि हुन्थेन। अनि आजभोलि चाहिँ हल्का फुल्का पेट लागेर 74 पुगिसकेको छ, लगभग लगभग 10 किलै जस्तो जस्तो झन्डै झन्डै 8, 9, 10 किलै बढेछ। अनि त्यसको कारणले चाहिँ गर्दा धेरै फ्याट भएको कारणले चाहिँ गर्दा मलाई हल्का गाह्रो भएको अवस्था। अनि त्यही भएर चाहिँ नि अब म चाहिँ अब थोरै थोरै खान्छु। मुकबाङ पनि खासै आउँदैन, आयो भने नि हप्तामा एउटा आउला, म्याक्सिमम् दुइटा आउला, म्याक्सिमममा दुइटा आउँछ। अनि लाइक अब भ्लगिङ तरिकाले नै लग्छु होला। मन पराउनेहरूले मन पराइहाल्नुहुन्छ, मन नपराउनेहरूलाई अब के गर्नु सकिँदैन गाइस। सो यहाँ मासु यहाँ छ, यहाँ चट्ट तरिकाले यहाँ ढुङ्गामा यस्तो मार्बलमा पकाउने अवस्थामा अभिषेक डन पुगिसकेको छ। ल मेरो चाहिँ बाजे आइसकेको छ। बाजेलाई चाहिँ यहाँ पोलेको मासु बाजे, पोलेको मासु बाजे, उयो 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 यो एउटा छाला खानु त, छाला खाइदिनु बाजे। म अघि कोक लिनु गएको, कोकै छैन अरे। अनि उता गएको 200 रुपियाँ भनेछ, अनि फेरि बहिनीहरू राति राति पठाउनु मिलेन नि त। अनि बरु त्यो 200 रुपियाँ, त्यो 200 रुपियाँ के गरौँ, भोलि कोक ल्याइदिनु कि त्यो 200को मासु ल्याउनु कि तिमीलाई त्यो कोक ल्याइदिनु भोलि 150को, डेढ कि एकै कोक खान्छौ त? हाँ के त्यो डेढ के 200 रुपियाँ दिनु? हाँ त्यो एउटा एउटा छाला खाइदिनु त बाजे लु। सो गाइज मेरो चाहिँ बाजेले देख्नु सक्नुहुन्छ, मेरो बाजे चाहिँ एकदम धेरै हिरो हो, ह्यान्डसम। अब त्यो छाला खाएर देखाइदिन्छ मेरो बाजेले। अँ त्यो बाजे बाजे बाजे, पोलेको मासुको क्या कमुलो छ। खायो? टोक्नु सकेन हँ बाजे? ए, अनि कसरी खानु त्यो छाला? त्यो छाला फाल्ने? ए म त ऊ। सो गाइस, त्यही हो। अब चाहिँ मैले त अघि नै खाइसकेँ, त्यो चाहिँ मिनी भ्लगमा हेर्नु होला होइन। मैले चाहिँ अघि नै खाइसकेँ। अनि आजको भ्लग चाहिँ यस्तै भयो, त्यस्तो धेरै कस्तो भयो कस्तो भयो होइन, यताउति यस्तो त्यस्तो यताउति भयो। सो आयो हजुरलाई भिडियो मन पऱ्यो लाइक, सब्सक्राइब अनि फलो पनि गरिदिनु। फेरि भेट्छु अब नेक्स्ट भिडियोमा। बाई।